कोरियामा प्रवासी मजदुरहरूको हक, हित र अधिकार सुरक्षित गर्नको लागि निरन्तर सङ्घर्ष गर्दै आएको प्रवासी मजदुर युनियन एमटियुको सातौं अधिवेशन गत 5 तारिक आइतबार सियोलको बुलोगाङदो कार्यालयमा सम्पन्न भएको थियो। उक्त दिन नेपाल, बङ्गलादेश, फिलिपिन्स, भियतनाम आदि विभिन्न राष्ट्रका प्रवासी मजदुरहरूको बृहत सहभागिता रहेको थियो।
오늘 총회를 시작하도록 하겠습니다.
So we're giving this award of thanks to the KCTU Seoul.
so दिन प्रवासी मजदुरहरूको समस्या समाधानमा साथ दिँदै आएका कोरियन सङ्घ संस्थाका प्रतिनिधि तथा विद्यार्थीहरूलाई एमटियुका कार्यवाहक अध्यक्ष उदय राईले सम्मान पत्र प्रदान गरेका थिए।
Thank you for your support with Migrant Workers Movement Supporters Alliance. Thank you for contributing.
다 같이 인사 한번 하시고 들어가시면 좋겠습니다.
सोही कार्यक्रममा केसिटियु लगायत कोरिया स्थित विभिन्न राष्ट्रका संस्थाका प्रतिनिधिहरूले शुभकामना मन्तव्य व्यक्त गर्दै एमटियुको सङ्घर्षमा साथ दिने प्रतिबद्धता जनाएका थिए।
올해가 고용허가제가 실시된 지 10년이 지났는데 아직 이주 노동자들에게 제대로 된 노동권, 사업장 이동의 권리나 저임금과 장시간 노동 같은 차별 문제, 그리고 여러 가지 언어적, 물리적 폭력, 그리고 사회적인 차별이 계속되고 있습니다. 그래서 후원회와 이주노조는 거의 한 몸이라고 생각하고요. 앞으로도 이주노조가 더 확대하고 강화될 수 있도록 끊임없이 연대하고 지지하겠습니다.
여러분들 먼 나라에서, 먼 타국에서 한국에 와서 여러분들의 고통을 함께 나눌 수 있는 것은 바로 여러분들이고 여러분들이 전부 같은 형제입니다.
우리의 노동자로서의 기본적인 권리와
उक्त अधिवेशनबाट अध्यक्षमा नेपालका उदय राई निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा बङ्गलादेशका शेख मामुन र सचिवमा बङ्गलादेशकै नाजमुल निर्वाचित भएका छन्। अन्य विभागीय प्रमुखहरूको जिम्मेवारी अर्को बैठकबाट पारित गरिने जनाइएको छ।